दर्शक मित्रहरूलाई फेरि पनि म पछिल्लो अपडेट लिएर आएको छु। हुन त मैले समाचारहरू चाहिँ लेखिरहेको छु, तर भिडियो मार्फत चाहिँ ताप्लेजुङमा रहेको मुकुमलुङको विषयमा लगभग लगभग 2 महिनाभन्दा पछाडि फेरि अर्को एउटा भिडियो जानकारी लिएर आएको छु। दर्शक मित्रहरू, ताप्लेजुङको मुकुमलुङ जसमा रहेको एउटा धार्मिक पवित्र स्थल मुकुमलुङलाई पाथिभरा बनाए सँगसँगै क्रमिक रूपमा त्यसमाथि धावाहरू बोल्ने, अतिक्रमणहरू गरिरहने र विकासको नाममा त्यहाँ रहेका भर्जिनिटीलाई तोड्ने कामहरू भइरहेको भनेर विरोधहरू जनाइरहेको छ। यसै विरोधका बावजुद पनि नेपाल सरकारको केही दिन अगाडि मात्र मन्त्री परिषदको निर्णयले त्यहाँ राष्ट्रिय सुरक्षा सहित अब फेरि पनि केबुल कार बनाउन लागि अगाडि बढाउने निर्णय भए सँगसँगै ताप्लेजुङ तातिरहेको छ। दर्शक मित्रहरू, यी कुराहरू भनिरहँदाखेरि म पनि गत असारमा त्यहाँ पुगेको थिएँ। ताप्लेजुङको त्यस क्षेत्रमा पुग्दाखेरि त्यहाँ रहेको अवस्था मैले बुझ्दाखेरि त्यहाँनिर जो ताप्लेजुङको फुङ्लिङ बजार छ, ताप्लेजुङको फुङ्लिङ बजारदेखि काफ्लेपाटी भन्ने स्थानसम्म अत्यन्तै हिलामे। यति बेला हामी बर्खाको मध्य भागमा पनि छौँ। त्यो समयमा पनि अत्यन्तै हिलामे पानी परिरहेको लगभग लगभग 15 देखि 20 किलोमिटरको दूरी हुनुपर्छ। र जुन काफ्ले भन्ज्याङ छ, काफ्लेपाटी भन्ने स्थान छ, काफ्लेपाटी भन्ने स्थानदेखि चाहिँ स्वतः रूपमा त्यहाँ आउने दर्शना विलासीहरू, दर्शन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरू त्यहाँबाट हिँडेर माथि मुकुमलुङसँगै जानुपर्ने रहेछ। तर काफ्लेपाटीदेखि ताप्लेजुङको जुन सडक खण्ड छ त्यो सडक खण्ड हिलामे देख्दाखेरि र चन्द्र ढकाल जो व्यक्ति केबुल कार बनाउँछु भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँको नजर चाहिँ त्यहाँनिर किन गएन? त्यो हिलामेमा यति बेला गइ नसक्नु छ। त्यहाँनिर चारचक्के साना गाडी, फोर व्हील गियर भएको गाडी मात्र जान सक्ने अवस्था छ। जबकि विकास निर्माण गर्नुपर्ने हो भने ताप्लेजुङको फुङ्लिङदेखि काफ्लेपाटीसम्मको त्यो दूरीमा रहेको सडक चाहिँ स्तरोन्नति गर्नुपर्ने देखिन्छ। पक्कै पनि यदि चन्द्र ढकालले फुङ्लिङदेखि काफ्लेपाटीको त्यो हिलामे सडकलाई स्तरोन्नति गर्यो भने त्यहाँ कोही कसैले पनि विरोध गर्नेवाला छैन। तर काफ्लेपाटीदेखि मुकुमलुङको जुन देवीथानसम्म जानको लागि मात्र किन केबल कार चाहियो? यदि तपाईँ जो कोही कहीँबाट हेर्दै हुनुहुन्छ र मुकुमलुङको विषयमा तपाईँ पक्ष विपक्ष हुनुहुन्छ भने तपाईँ जबसम्म स्थलगत रूपमा जानुहुन्न तबसम्म त्यहाँको वस्तुस्थिति बुझ्न सक्नुहुन्न। म पनि धेरै लामो समयसम्म त्यहाँबाट रिपोर्टिङ गरिएका त्यहाँका प्रेस विज्ञप्तिहरू पठाएँ, त्यसका आधारमा समाचार बनाएँ मैले। तर जब म गत असार साउनमा म पुगेँ त्यति बेला त्यहाँको स्थलगत रूपमा बुझेर आएँ, अनि मात्र पक्कै पनि वास्तविकता के रहेछ भन्ने कुरा मैले बुझेँ। ती वास्तविकता नै कुरो मैले तपाईँलाई आज पनि यहाँ राखिरहेको छु कि यति बेला त्यहाँ हिलामे छ, हामी जाँदाखेरि नि हिलामे थिए र ताप्लेजुङको फुङ्लिङ बजारदेखि काफ्लेपाटीसम्मको दुरवस्था हेर्ने हो भने र काफ्लेपाटीदेखि मुकुमलुङसम्म केबल कार लानुपर्ने अवस्था, जबकि त्यहाँको बाटो हेर्ने हो भने अत्यन्त सुविधा सम्पन्न छ, केही केबल कार आवश्यकतै छैन। म ठोकुवाको साथ भन्छु, केबल कार आवश्यकता नै छैन। यदि केबल कार आवश्यकता छ भने केही आसक्त ज्येष्ठ नागरिकहरूको लागि मात्र हो, तर ज्येष्ठ नागरिक अनि आसक्त व्यक्तिहरूका लागि केही व्यवस्थापन गर्न सकिन्छ, उपाय निकाल्न सकिन्छ। तर त्योभन्दा दुरवस्था भनेको त्यो 5 किलोमिटर काफ्लेपाटी र फुङ्लिङ बजारको त्यो बाटो अझ खत्तम दुरवस्था रहेको छ। विकास यदि गर्ने हो भने त्यहाँ कालो पत्र बनाउनुहोस् न, कुनै आपत्ति नै छैन। यो बिचको सडक खण्ड तपाईँले कालो पत्र बनाएर एकदम सजिलोसँग बनाउनु भएको खण्डमा अथवा नेपाल सरकारले बनाउँदा पनि भयो। नेपाल सरकारले पनि खासै त्यो लामो दूरी छैन, 15 देखि 20 मिनट 20 किलोमिटर, 15 देखि लगभग लगभग 20 किलोमिटरको दूरीलाई कालो पत्रे गर्नको लागि कुन ठुलो बजेट चाहिन्छ र? जब काफ्लेपाटी पुगिन्छ, काफ्लेपाटी पुगिसकेपछि त्यहाँको बाटो हेर्ने हो भने त अत्यन्त आरामदायी बाटो छ। हो, त्यहाँ अलिकति हाई अल्टिच्युड छ, लेक लाग्ने सम्भावना प्रबल छ, त्यसका लागि बिस्तारै जानुपर्ने अवस्था हुन्छ। तर 3 घन्टामा आरामसे जस्तो सुकै बिस्तारै गए पनि 3 घन्टामा पुग्न सक्ने अवस्थामा केबुल कारको आवश्यकता नै छैन भन्ने कुरा म अझै पनि भन्न चाहन्छु। र विकास निर्माणको बहानामा त्यहाँको भर्जिनिटी तोडेर फेरि पनि त्यहाँ रहेका स्थानीयहरूको रोजीरोटी खोज्ने काम चाहिँ नगरियोस् भन्दै त्यहाँ वास्तविकता के रहेछ, कस्तो रहेछ भन्ने कुरा तत्कालीन अवस्थामा मैले लिएको भिडियो फुटेज फेरि पनि यो अवस्थामा जोडिरहेको छु कि अहिले फेरि पनि नेपाल सरकारको मन्त्री परिषदले राष्ट्रिय सुरक्षा समेत लगाएर केबुल कार निर्माण कार्यको लागि अगाडि बढाउने निर्णय गरिसक्दा त्यहाँको स्थानीयहरू फेरि पनि आन्दोलित बनिसकेको अवस्थामा तपाईँहरूलाई फेरि पनि यो भिडियो मैले बनाइसकेको छु। सक्दै सेयर गरिदिनु होला। अनि त्यहाँ केबुल कारको आवश्यकता छ कि छैन भन्ने कुराहरू पनि तपाईँलाई देखाउन चाहन्छु। र त्यो बिचमा चाहिँ विकास निर्माण गर्नुपर्ने हो कि त्यहाँदेखि माथि टपमा जानको लागि केबुल कार आवश्यकता छ, यो कुरा पनि तपाईँले बुझेर निर्णय लिन सक्नुहुन्छ। र तपाईँ यथार्थ रूपमा स्थलगत रूपमा जानुभयो भने अझ स्पष्ट हुन्छ भन्ने कुरा पनि यहाँलाई राख्न चाहन्छु।
त्यो गुरुङले तैँले मोबाइलमा पैसा है अनि कता कता बोलाउँदा भाँस भने जाँदाखेरि भन्छ होइन, कपडा के के यताउति अनि त्यो साथीले मेकअप यो
मुकुम्लुङ क्षेत्रमा जानको लागि जो काफ्लेपाटी भन्ने स्थान छ, काफ्लेपाटी भन्ने स्थानदेखि यसरी ढुङ्गाहरू बिछ्याएको हामीले पाउन सक्छौँ। र यो बाटोको चौडा अत्यन्त राम्रो छ, ठुलो छ। म पहिलोपटक भएको कारणले गर्दाखेरि मैले हिजो धेरै कुराहरू बुझेँ। बुझ्दाखेरि यो मुकुम्लुङको जुन देवीथान छ, देवीथानसम्म नै यस्तो बाटो छ भन्ने जानकारीमा आएको छ। यदि यस्तो बाटो पुरा छ भने त केबुल कारको आवश्यकता पनि पर्दैन र 2-3 घन्टा त हामी हिँडेर दुःख गर्नै पर्ने हुन्छ। यदि त्यति पनि गर्न सकेन भने त हामीले एउटा पुण्य कमाउने दुःख गर्नुपर्ने हुन्छ। त्यो पुण्य कमाएको मतलब पनि हुँदैन होला। र यो गेट प्रवेश गरे सँगसँगै अर्को एउटा स्थान फेरि आएका छौँ। र यसरी तपाईँलाई मैले अघि पनि जानकारी गराएँ, तलैबाट फेरि पूजा आराधना धुपबत्तीहरू बाल्दै जानुपर्ने भएको कारणले गर्दाखेरि पनि यसको महत्त्व छ। र टुप्पोमा एकैचोटि केबुल कार पुर्याउनु भनेको सरासरी यी स्थानहरूलाई फेरि पनि नाघेर जानु हो, यी स्थानहरूको चाहिँ महत्त्वलाई फेरि पनि घटाउनु हो। त्यसकारण गर्दाखेरि पूजा आराधना तलैबाट गर्दै जानुपर्ने, यी स्थानहरूलाई छिचोल्न तलैबाट हिँडेरै आउनुपर्ने हुन्छ। र आज भक्तजनहरू पनि निकै छन्। असार 1 गते वृक्षारोपण कार्यक्रमका लागि पनि उहाँहरू निरन्तर रूपमा गत सालदेखि लागिरहनु भएको छ। जय मुकुम, जय मुकुम। फटाने गरेको गुराँसहरू। दर्शक मित्रहरू, केबुल कार निर्माण कम्पनीको संरचनाहरू लगभग लगभग मुकुम्लुङको पूजा थान मन्दिर थान आइपुग्नुभन्दा लगभग 20-30 मिटर तल्लोतर्फ रहेछ। यसरी संरचनाहरू बनाएको छ उहाँहरूले। र पशुपति विकास कोष भने जस्तै यहाँनिर पाथिभरा विकास कोष रहेछ। त्यो कोषबाट बनिएको यो मन्दिरसम्म जाने, देवीथानसम्म जाने यहाँनिर भक्तजनहरूलाई सुविधा सम्पन्न यस्ता खालका संरचनाहरू बनाइदिएको छ। अब ठ्याक्कै हामी गेटमा आएका छौँ। म पनि पहिलोचोटि हो र कति एरिया छ, कति टाढो छ भन्ने कुराहरू अब अनुमान गर्न सहजै सकिन्छ कि मुकुमलुङ युमा माङ माङयुना ओ लामदाक सेवारो भनेर यसरी याक्थुङपानमा लेखेको हामीले पाएका छौँ। र यहाँ ठुलो गेट रहेछ, घन्टीहरू बजेको हामी सुन्न सक्छौँ। सम्भवतः यो गेट हुनुपर्छ। मुकुमलुङ आज साक्षात् मुकुमलुङको दर्शन गर्न पाएका छौँ। र लिम्बू समुदायहरूको जुन के भनिन्छ च्याब्रुङको पनि यहाँ प्रतिमा स्थापना गरिएको रहेछ। र अब भने यहाँबाट यो गेट एउटा प्रवेशद्वार हो। यहाँनिर चाहिँ मैले पनि बाटेको धुप सुनपाती भैरुङपातीको धुप ल्याएको छु। आज मैले तलैबाट पूजा आराधना गर्दै मुकुमलुङलाई वरदान माग्दै, वर माग्दै हाम्रो मनोकामना पुरा होस्, दीर्घायु होस्, हाम्रो परिवार को दीर्घायु अनि सुख शान्ति होस् भनेर मैले कामना वर मागेको छु मुकुमलुङ देवीलाई। दर्शक मित्र, ठ्याक्कै यति बेला हामी मुकुमलुङको प्रवेशद्वारमा आएका छौँ र यहाँ ठुलो द्वार छ। भर्खर मैले फेरि पनि हाम्रो मकालु हिमाल एरिया रेन्जबाट ल्याएको सुनपाती भैरुङपातीबाट बाटिएको, हातले बाटिएको धुप मैले मुकुमलुङको प्रवेशद्वारमा चढाएँ। यहाँ मात्र होइन, मैले तलैबाट चढाउँदै चढाउँदै मनोकामना पुरा होस् भनेर मुकुमलुङ देवीलाई मैले वर माग्दै वरदान माग्दै आइरहेको छु। अब ठ्याक्कै प्रवेश गर्ने एरियामा म आइसकेको छु। मुख्य गेट तपाईँले देख्न सक्नुहुन्छ। मुख्य गेट यसरी सजाइएको छ र मुख्य गेटबाट अब हामी लगभग 100 मिटर जस्तो होला हामी प्रवेश गर्छौँ। अनि त्यसपछि मुकुमलुङको दर्शन सँगसँगै, प्रत्यक्ष रूपमा दर्शन सँगसँगै अन्य गतिविधिहरू यसरी नै बाटोमा आउँदाखेरिको भक्तजनसँगको भलाकुसारी साथसाथै यहाँ रहेका अभियन्ताहरूसँगको भलाकुसारी यसरी हामी जोड्दै जानेछौँ। हामी प्रवेश गऱ्यौँ। प्रवेश गर्दाखेरि यसरी घन्टीहरू बजाउँदै जानुपर्ने अत्यन्त आनन्द। यसभन्दा अगाडि मैले भिडियोमै मात्र हेरेको र अहिले तपाईँहरूलाई पनि म भिडियो मार्फतै देखाउँदैछु। र म भने प्रत्यक्ष रूपमा साक्षात रूपमा मुकुमलुङ देवीको दर्शन गर्दै माथि पुग्ने मेरो इच्छा मनोकाङ्क्षा जो लिम्बू पत्रकार सङ्घले गरिदिनु भएको छ, लिम्बू पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद। र यहाँ भएका गतिविधिहरू हामी बाहिर ल्याउनेछौँ र यी गतिविधिहरू राज्यबाट अनि कम्पनीबाट के कस्ता कार्यहरू गरिरहेको छ यो कुरोहरू हामी बाहिर ल्याउनकै लागि मिडियाकर्मीहरू वास्तविकता स्थलगत रूपमा यथार्थ रूपमा खोज पत्रकारिता गर्नका लागि नै हामी अगाडि बढेका छौँ। हामीले खोज पत्रकारिता गर्दै गर्दाखेरिको अवस्थामा दोहोरो रूपमा गर्नुपर्ने हुन्छ, तथापि अहिलेलाई भने दोहोरो रूप हुने सम्भावना कम छ कि चन्द्र ढकाल जो कम्पनी हुनुहुन्छ, कम्पनीको व्यक्तिहरू यहाँ नभइसकेको कारणले गर्दाखेरि हामी उहाँहरूको धारणा अवधारणा उहाँहरूको कुराहरू लिन सक्ने अवस्था छैन। र यहाँ अब वृक्षारोपण कार्यक्रमहरू भइरहेको छ। एकछिनलाई वृक्षारोपण कार्यक्रम जोड्छु, त्यसपछि फेरि पनि तपाईँहरूलाई मुकुमलुङ देवीथानतर्फ लानेछु। दर्शक मित्रहरू, अन्तिममा ठ्याक्कै पाथिभरा भनिएका मुकुमलुङको देवी स्थानमा आइसकेको छु र मैले तलैबाट पूजा गर्दै आइरहेको छु। हे मुकुमलुङ देवी, नेपाली जनताको रक्षा गरून्, मेरो रक्षा गरून्, मेरो सुस्वास्थ्य दीर्घायु होस्, मेरो घर परिवारको सुस्वास्थ्य दीर्घायु होस्, सम्पूर्ण नेपाली जनहरूको सुस्वास्थ्य दीर्घायु होस् अनि नेपालमा शान्ति छाओस्। यही नै हाम्रो कामना हो मुकुलुङ देवीलाई। मुकुलुङ देवी साक्षात हुनुहुन्छ। पक्कै पनि मुकुलुङ देवीलाई भनिएका भाकिएका कुरा, मुकुलुङ देवीलाई भनिएका कुरा पुरा हुन्छ। नेपाल देश यस्तो समृद्ध, सुन्दर, शान्त पक्कै पनि मुकुलुङ देवीले शान्त पार्नुहुनेछ, शान्ति बनाउनु हुनेछ भन्ने हामी कामना गर्न चाहन्छौँ। नेपाल समृद्धि हुनका लागि पहिलो कुरो शान्ति चाहिन्छ। शान्ति भइसकेमा छ समृद्धिको कुराहरू हुन्छ। अशान्ति भएको खण्डमा पक्कै पनि समृद्धि बन्दैन भन्ने यो सबैलाई थाहा छ, सबैले बुझिरहेको छ। तथापि यहाँ फेरि त्यस्तै खालका संस्था व्यक्तिहरू लागि परिसकेपछि पछिल्लो केही वर्षदेखि मुकुलमुङ क्षेत्र र ताप्लेजुङ अलिकति अशान्त भइरहेको छ। धेरैजना व्यक्तिहरू घाइते पनि भएको छ। धन्य ज्यान गएको छैन। शान्तिको कामना गर्न चाहन्छु। अब म मुकुलुङ को यो पूजा थान, देवी थान दर्शन गर्नेछु। एकपल्ट सर तपाईँले देखाउनेछु है। प्रतिमा राखिएको छ। यो पक्कै पनि फागुनन्दको प्रतिमा हुनुपर्छ। फागुनन्द एक समाज सुधारक व्यक्ति हुनुहुन्छ। उहाँलाई राष्ट्रिय विभूति पनि प्राप्त भएको छ र राष्ट्रिय विभूति प्राप्त सँगसँगै प्रदेश नम्बर 1 मा सार्वजनिक बिदा समेत दिने व्यवस्था गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक मित्रहरू। र यो एउटा कुटीको रूपमा व्यवस्था गरिएको छ। यसरी ध्यान पनि गर्नुहुन्छ। र मुख्य पूजा स्थल, मन्दिर, देवीथान जे भने पनि यही हो। र यहाँ पूजा आराधना गर्दै हुनुहुन्छ।
तिम्रो कहाँ छ? तिम्रो पनि लेखिराख। तिम्रो पैसा लेख न।
सेवारो
ल यो हो त्यहाँ यहाँनिर त्यतै राखिदेऊ ल।
ओ तागेरा निवा मङ्ला क पोमा सेवारो त
ल भएन।
सेवा सेवारो त नम्बो लुङ दिएनु लाबो नु भएनु निलो लुङ दिएनु अबो लुङ अरे नु मङ्ला को आमाङ से मङ्ला मङ मङ सेवारो सेवा ओ त वबो लुङ अरे नु मङ अरे नु मङ्ला को आमाङ सेवा ओ त मङ्ला मङ मङ्ला को आमाङ सेवा ओ त सामाली को हाङमा मङ्ला को आमाङ सेवा सेवारो त दखी बोगे हाङमा मङ्ला को आमाङ सेवा ओ त थलिगे सम्ने मङ्ला को आमाङ सेवा।
यहाँ चाहिँ यसरी होम गरे जस्तै गर्नुहुँदो रहेछ। र अर्को आस्थाको केन्द्रबिन्दु यहाँ छ। यहाँ पनि यसरी होम गर्ने स्थानहरू बनाएको रहेछ। र दर्शक महानुभावहरू, श्रद्धालु भक्तजनहरूले यसरी डोरीहरू लाने गरिन्छ, काँचो धागोहरू। ती काँचो धागोहरू यसरी चढाएर राख्नुभएको छ। तलैबाट उहाँहरूले छोड्दै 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 आउनुहुन्छ र अन्तिममा उब्रिसकेको धागोहरू उहाँहरूले यसरी छोड्नुहुन्छ, यहीँनिर राख्नुहुन्छ। घन्टीहरू चढाएको छ, यसरी धागोहरू छोडिएको छ अनि वरिपरि धागोहरू यसरी छोडिएको छ। र बौद्ध धर्म आस्थाको पनि यहाँनिर उपस्थिति देखिरहेको छु। बौद्ध धर्मले लाउने यो लोरुङ भनिन्छ र यो प्रकृतिसँग सम्बन्धित नै छ। यसमा पञ्चतत्त्वको कुराहरू पनि छ। बौद्ध धर्मावलम्बीहरू पनि यस क्षेत्रमा आउने दर्शन गर्ने गर्नुहुन्छ भन्ने यो लुङदर लोरुङले पनि प्रमाण देखाउँछ। र यतातिर त्रिशूलहरू राखिएको छ। त्रिशूलहरू विशेष गरी हिन्दू धर्मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पनि त्रिशूलहरू पनि राखिएको छ। र यहाँ सम्पूर्ण समग्रमा भन्नुपर्दा सम्पूर्ण धर्मावलम्बीहरू, हिन्दू, बौद्ध मान्ने सम्पूर्ण किराँत धर्मावलम्बी, युमामाङ जेसुकै भन्नुहोस्, धर्मसँग सम्बन्धित व्यक्तिहरू यस क्षेत्रमा चाहिँ आएर दर्शन गर्नुहुन्छ। कतिपयले भाकल गर्नुहुन्छ, मेरो यो कुरा चाहिँ पुरा भयो भने म तपाईँलाई यो यो गर्न चाहन्छु भनेर चाहिँ भाकल गरिएको हुन्छ। र भाकल गरिएका पुरा भएका व्यक्तिहरू पनि फेरि फेरि यहाँनिर दर्शन गर्न आइरहेको छ। कतिपयले आफूसँग भाकल गर्दाखेरि सन्तान नभएको, छोरा नभएको, छोरी नभएको भन्ने कुरोहरू पनि मुकुम्लुङ देवीले पुरा गरिदिएको भनेर आस्थाहरू चाहिँ अगाडि बढिसकेको छ। दर्शक मित्र, तपाईँलाई मैले अघि भनिसकेको थिएँ कि यहाँ जुनसुकै धर्मावलम्बीहरू पनि धर्म कर्म दर्शन गर्न आउने हुने देखिन्छ कि फेरि पनि मैले जोड्न चाहेँ, यो बौद्ध धर्मावलम्बीहरूले टाङ्ने यो तोरण, यो ध्वजा, लुङदर पनि यहाँनिर हामी देख्न सक्छौँ, व्यापक रूपमा फिजाइएको छ। र यसरी धर्म कर्म गर्नेलाई कुनै धर्म भनेर रोक्ने कुरोहरू हुँदैन, रोक्न सक्ने पनि होइन, रोक्दा पनि हुँदैन, रोक्नु ठिक पनि होइन भन्ने कुरोहरू हुन्छ जस्तो लाग्छ। र यहाँ यसरी यो क्षेत्र मुकुम्लुङ क्षेत्र, साक्षात मुकुम्लुङ क्षेत्रमा आइरहेको छु र तपाईँहरूलाई मैले यहाँको दृश्यहरू देखाइरहेको छु। दर्शक मित्रहरू, मुकुम्लुङ परिसर प्रवेश गरिसकेको छु। अर्को फेरि यहाँनिर एउटा आस्थाको धरोहर, यसभन्दा अगाडि मैले तपाईँलाई माथि देखाएँ, माथि बौद्ध धर्मावलम्बीहरूको तोरण पनि टाँगिएको छ, यहाँ पनि तोरण टाँगिएको छ। र यहाँ हिन्दू, बौद्ध, किराँत यस्ता खालका धार्मिक आस्थावान भएका व्यक्तिहरू दर्शन गर्न आउने गरिएको छ। र मुख्य केन्द्रबिन्दु चाहिँ यही हो, यसैलाई नै मुकुम्लुङ भनेर भनिएको भनिन्छ। र तथापि यहाँनिर के कुराहरू पनि विरोधाभास कुरा आइरहेको छ भने यहाँनिर मुकुम्लुङ छ, मुकुम्लुङलाई हिन्दूकरण गरियो भन्ने कुरोहरू पनि आइरहेको छ। र मैले अघि तपाईँलाई देखाएँ कि बौद्ध धर्मको पनि यहाँनिर तोरणहरू टाँगिएको छ, तर बौद्ध धर्मसँग सम्बन्धित त्यस्ता खालका मूर्तिहरू प्रतिस्थापन गरिएको देखिँदैन। र यहाँनिर यसभन्दा अगाडिदेखि विवादमा आएको, चर्चामा भइरहेको भनेको हिन्दू धर्मसँग सम्बन्धित देवी देवताको मूर्तिहरू राखिएको छ, जबकि मुकुम्लुङ भनेको चाहिँ लिम्बू समुदायहरूको एउटा आस्था, प्रकृति पूजकको केन्द्रबिन्दु हो, जसको चाहिँ कुनै आकार हुन रूप हुँदैन भन्ने कुरोहरू भनिरहँदाखेरिको अवस्थामा यहाँनिर हिन्दू धर्मसँग सम्बन्धित कुरोहरू, उहाँहरूको पूजा पाठ गर्ने विधि अनि उहाँहरूको जुन मूर्तिहरू छ ती मूर्तिहरू राखिसकेपछि भने फेरि पनि अर्को विवाद चुलिएको छ। र त्यो विवाद चुलिसकेपछि फेरि पनि यहाँनिर केबल कार बनाउनु पर्छ भनेर फेरि पनि थप अर्को एउटा विवादमाथि यसरी विवादहरू आइरहँदाखेरिको अवस्थामा अब मुकुम्लुङको यो अस्तित्वमाथि फेरि पनि प्रहारमाथि प्रहारहरू भइरहेको छ भन्ने कुरोहरू पनि आइरहेको छ। र विशेष गरी एउटा लुङ प्रकृति पूजकले ढुङ्गा, माटो, रुख यस्ताहरूलाई पूजा गर्छन् भने मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो ढुङ्गा ठडाएको छ र ढुङ्गा भनेको चाहिँ लिम्बू समुदायहरूले चाहिँ यसलाई लुङ भनेर भनिन्छ, लुङ ठडाएको छ, यसरी नै पूजा गरिन्छ भन्ने भनाइहरू छ। मुकुम्लुङको मुख्य केन्द्रबिन्दु यही हो दर्शक मित्रहरू, यही हो। यसैलाई पाथिभरा, मुकुम्लुङलाई पाथिभरा बनाएको, फेरि पछिल्लो समय पाथिभरादेखि अनि हिन्दू धर्मको देवी राखिएर यसलाई हिन्दूकरण गरिएको भन्ने देवी यही हो। तथापि प्राकृतिक रूपमा मुकुम्लुङ प्रकृति पूजक हो भन्ने कुराहरू छ। यसरी नै विवादपछि अर्को विवादहरू चुलिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी यहाँनिर गणेशको मूर्ति छ र यो गणेशको मूर्ति पनि हिन्दूकरण गरिएको भनेर दाबी गरिएको छ। मुकुम्लुङ एउटा प्राकृतिक रूपमा माङ हो भन्ने कुरो छ। र यहाँनिर मैले अघि भने माथि देख्न सक्नुहुन्छ तपाईँ बौद्ध धर्मको तोरणहरू पनि, तर उहाँहरूले बौद्धको मूर्तिहरू राख्नुभएको छैन, तोरणहरू राखिएको छ। तर यहाँनिर चाहिँ हिन्दूको गणेशको मूर्ति, देवीको मूर्तिहरू राखिएको भनेर चाहिँ उहाँहरूले अब्जेक्सन गरेको छ। अघि मैले फेरि पनि तपाईँलाई भने यसरी विवाद भइरहेको माथि फेरि पनि केबल कार आएपछि अर्को विवादहरू भइरहेको छ। यो विवादलाई कसरी हुन्छ समाधान गर्नुपर्ने छ। तथापि यहाँनिर दर्शन गर्नका लागि हिन्दू, बौद्ध, किराँत विभिन्न धर्मावलम्बीहरू आउन सक्छन्। तथापि यसरी मूर्ति नै स्थापना गरिसकेपछिको पछाडि भनेको चाहिँ यसलाई हिन्दूकरण गर्न खोजिएको भन्ने चाहिँ उहाँहरूको दाबी छ।
सबै आयो साथीहरू।